र अन्तिम वक्ताको रूपमा नमुना आवासीय मावि अनिस मल्ल अन्तिम वक्ता हुनुहुन्छ।
यदि इतिहासलाई एउटै अदालतमा उभाइएर सोधियो भने मानव सभ्यताको सबैभन्दा ठुलो निर्माता को हो? इतिहासले न राजा भन्नेछ, न सेनापति, न वैज्ञानिक, न शासक। इतिहासले शान्त स्वरमा एउटै नाम उच्चारण गर्नेछ, गुरु। धन्यवाद उद्घोषकज्यू। गुरु पूर्णिमाको यस पावन अवसरमा नेपाल निवृत्त शिक्षक समाज पर्वतद्वारा आयोजित मोती गाउँपालिका स्तरीय वक्तृत्व कला कार्यक्रमका आदरणीय अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, मेरा प्रत्येक शब्दलाई विवेकको तराजुमा तौलिनुहुने सम्माननीय निर्णायक मण्डल, उपस्थित सम्पूर्ण शिक्षक प्रेमी महानुभावहरू तथा मेरा प्रतिभाशाली प्रतिस्पर्धी मित्रहरूमा सादर प्रणाम। म पशुपति माध्यमिक विद्यालयकी छात्रा सोनिका तिमिल्सिना गुरु ब्रह्मा विष्णु र महेश्वरका रूप हुन् भन्ने भावनाका साथ गुरु पूर्णिमाको पावन अवसरमा पथप्रदर्शकको रूपमा गुरु शीर्षकमा आफ्ना विचारहरू विनम्रतापूर्वक प्रस्तुत गर्ने अनुमति चाहन्छु। अध्यक्ष महोदय, मानिस जन्मदा उसँग दुईवटा आँखा हुन्छन् तर दृष्टि हुँदैन। उसँग मस्तिष्क हुन्छ तर विवेक हुँदैन। उसँग पाइला हुन्छन् तर गन्तव्य हुँदैन। उसँग स्वर हुन्छ तर सत्य बोल्ने साहस हुँदैन। जन्मले हामीलाई जीवन दिन्छ तर जीवनलाई दिशा दिने काम कसले गर्छ? हिमालले उचाइ दिन्छ, नदीले प्रवाह दिन्छ, सूर्यले प्रकाश दिन्छ, तर मानिसलाई मानिस बनाउने प्रकाश कसले दिन्छ? यी समग्र जिज्ञासाको एउटै उत्तर हो, गुरु। इतिहासका प्रत्येक उज्याला पाना पल्टाएर हेर्नुहोस्, जहाँ कुनै महान व्यक्तित्व जन्मिएको छ त्यहाँ उसको सफलताभन्दा अगाडि कुनै एउटा गुरुको तपस्या लेखेको छ। जहाँ कुनै सभ्यता उठेको छ त्यहाँ कुनै न कुनै गुरुको चेतनाले जल हालेको छ। त्यसैले आज म कुनै व्यक्तिको मात्र चर्चा गर्न उभिएकी होइन। म त अज्ञानलाई ज्ञानमा, अन्यायलाई उद्देश्यमा र भिडलाई व्यक्तित्वमा रूपान्तरण गर्ने महान शक्तिको सम्मान गर्न उभिएकी छु। सभाध्यक्षज्यू, मानिसको जीवनमा सबैभन्दा कठिन कुरा हिँड्नु होइन, सही बाटो रोज्नु हो। जीवन एउटा यात्रा हो। यी यात्राहरूमा मोडहरू आउँछन्, दुविधाहरू आउँछन्, प्रलोभनहरू आउँछन्, कतिपय मोडमा बाटाहरू छुटिन्छन्। यही मोडमा एउटा सच्चा गुरु पथप्रदर्शक बनेर उभिन्छन्। त्यसैले हाम्रो सभ्यताले हजारौँ वर्ष अगाडि उद्घोष गर्यो, गुरुभन्दा ठुलो तत्त्व छैन, गुरुभन्दा ठुलो तप छैन। बिउलाई विशाल वृक्ष बन्न उर्वर माटो, जीवनदायिनी पानी र उज्यालो घाम चाहिन्छ। तर एक बालकभित्र लुकेको असाधारण सम्भावनालाई महामानवमा रूपान्तरण गर्न गुरुको संस्कार, स्नेह र मार्गदर्शन चाहिन्छ। मूर्तिकारले एउटा निर्जीव ढुङ्गाभित्र देवता देख्छ, किसानले एउटा सानो बिउभित्र हरियाली देख्छ, तर गुरुले एक बालकभित्रको भविष्यको समाज, राष्ट्र र सभ्यता देख्दछ। उसले यस्तो चेतना दिन्छ कि विद्यार्थी आफै सही बाटो रोक्न सक्षम होस्। सभाध्यक्षज्यू, चन्द्रगुप्तको शिरमा मुकुट थियो, तर त्यस मुकुटलाई सही दिशा दिने चिन्तन भने चाणक्यको। त्यसैले इतिहासले चाणक्यलाई युगबोधक पथप्रदर्शकको रूपमा अमर बनायो। आज युग फेरिएको छ। गुरुकुलका ठाउँमा कक्षा कोठा छन्, कालोपातीका ठाउँमा डिजिटल स्क्रिन छन्, सूचना औँलाको टुप्पोमा छ। प्रविधिले हजारौँ उत्तर दिन सक्छ, तर कुन उत्तर सत्य हो, कुन निर्णय नैतिक छ, कुन सफलता समाजका लागि उपयोगी हुन्छ, यो प्रविधिले बताउँदैन। यो त केवल गुरुको मार्गदर्शन नै अन्तिम उपाय हो। गुरुको मार्गदर्शन नै अन्तिम उपाय हो। आज हरेक कक्षा कोठामा प्रविधि मैत्री नयाँ नयाँ गुप्तहरू बसिरहेका छन्, तर उनीहरूको जीवनलाई सही पथ देखाउने चाणक्य गुरु नै हुनुहुन्छ। त्यसैले मनन गरौँ, गुरु र गुरुत्व कहिल्यै बुढो हुँदैन। सभाध्यक्षज्यू, अन्त्यमा म यति मात्र भन्न चाहन्छु, नक्साले बाटो देखाउन सक्छ, उद्देश्य सिकाउन सक्दैन, तर गुरुले बाटो मात्र देखाउँदैनन्। उनले त मानिसको जीवनमा यस्तो ध्रुव तारा प्रज्वलित गराइदिन्छन् जसले समयका आँधीबेरी र जीवनका अँध्यारो मोडहरूलाई पनि निर्भीक बनाइदिन्छ। हाम्रा अग्रजहरूले त्यसै गरेका होइनन्, जस्तो गुरु उस्तै चेला, किनकि गुरुले पढाएको पाठभन्दा गुरुले बाँचेको जीवनले धेरै विषय बोल्दछ। त्यसैले यदि हामी उज्जवल भविष्य चाहन्छौँ भने गुरुको गरिमा